सीताकी आमाले जगतले रक्सी खान्छन् भनेर गाउँलेहरूले सुनाइदिइसकेपछि त रिसले चुर हुँदै अब बाजेसँग कुरा गर्नु छ भनेर रमेशलाई तान्दै लिएर जान्छन्। अनि बाजे भन्दै चिच्याउँदै थिइन्, बाजे बाहिरै हुन्छन्। सुभद्रा के भयो भनेर सोधेका थिए। अनि त्यसपछि त सीताकी आमा त रिसाउँदै तपाईँले मेरो छोरीलाई कस्तो घरमा पारिदिएको हँ, सीताको लोग्नेले रक्सी खान्छन् कि खान्नन् भन्नुहोस् त भनेर सोधेकी थिइन्। अनि बाजेले भने त्यो त मलाई के थाहा र, तर मलाई जहाँसम्म लाग्छ ज्वाइँ साहबले रक्सी खानुहुन्न होला भनेका थिए। सीताकी आमा त एकदमै रिसाएर झुट, तपाईँहरूले मसँग झुट बोल्दै हुनुहुन्छ, तपाईँहरूलाई सबै कुरा थाहा छ, वास्तविकता थाहा छ, तर पनि मसँग कुरा लुकाइरहनु भएको छ, मलाई नढाँटी भन्नुहोस् त भनेर सीताकी आमाले भनेकी थिइन्। अनि बाजेले भने हामीले तिमीसँग केही कुरा लुकाएको छैन सुभद्रा, तिमीले बेकारमा चिन्ता गरिरहेकी छौ भन्दाखेरि सीताकी आमाले भने मैले बेकारमा चिन्ता गरेको होइन बाजे, अस्ति तिजमा ज्वाइँ साहब आउँदाखेरि छोरीमाथि गरेको व्यवहारले मेरो छाती पोलेको थियो, अनि झन् भोलिपल्ट घर जाने बेलामा ज्वाइँ भट्टीमा पसेर टन्न रक्सी खाएर त्यहाँका मान्छेहरूसँग झगडा पनि गरेका हुन् अरे, त्यही घरमाथि कि गोमाले देखि के हो अरे, त्यसैले मलाई सबै कुराहरू भनेकी हो भन्छन्। के असल मान्छेले त्यस्तै गर्छन् भनेर सीताकी आमा झोकिँदाखेरि रमेशले गर्दैनन्, असल मान्छेले त्यस्तो गर्दैनन्, ल तपाईँको ज्वाइँले रक्सी खान्छन् अरे, के गर्न सक्नुहुन्छ तपाईँले, वर्ष दिन भइसक्यो सीताको बिहे भएको, कहिले तपाईँसँग आएर मैले दुःख पाएँ आमा, ज्वाइँले यस्तो गरे, सासू ससुराले यस्तो गरे भनेर तपाईँसँग गुनासो गरेकी छ, तपाईँले सबै वास्तविकताहरू थाहा पाउनु भयो भने पनि के गर्नुहुन्छ भनेर कराउँछन्। बाजेले पनि सीताकी आमालाई हेर सुभद्रा, मान्छेलाई चिन्ताले चिताको बाटोसम्म पुर्याउँछ, वनको बाघले खाओस् नखाओस् तिमीलाई मनको बाघले खाइरहेको छ, मानिसको जीवनमा उतार चढाव भन्ने आइरहन्छ, अनि फेरि तिमीले किन यति सानो कुरालाई यति ठुलो बनाएर चिन्ता लिइरहेकी छौ भनेर सम्झाउँछन्। अनि त्यसपछि त सीताकी आमाले जेसुकै होस् मलाई अहिले सीतासँग कुरा गर्नु छ, फोन लगा भनेर रमेशलाई भन्छन्। रमेशले पछि गरे हुन्न भन्दाखेरि आमाले त मलाई अहिले कुरा गर्नु छ, कुरुको फोन लगा न भन्छन्। अनि त्यसपछि त रमेशले फोन लगाउँछन्। यता फेरि सीताको ससुरा र घिसिङ स्वास्थ्य चौकीमा बसिरहेका थिए। अनि सीताको ससुराले चाहिँ घिसिङलाई बाबु तँ जा, तेरो पनि केही काम होला घर भनेका थिए। अनि घिसिङले भने के काम छ र काका, त्यही स्कुल जाने त हो नि, अहिले अहिले गइहाल्छु नि भन्दै थिए। यतिकैमा फोन बज्छ। अनि यसो मोबाइल हेरेका थिए, यो त बुहारीको माइतबाट फोन आएको हो कि क्या हो भन्दै उठाएका थिए। रमेशले बा नमस्कार, म रमेश हो भन्छन् र काकी सीतासँग बोल्न खोज्दै हुनुहुन्थ्यो भन्छन्। अनि त्यसपछि त सीताको ससुराले पनि ल एकैछिन पख है भन्छन्। घिसिङले पनि सीतालाई बोलाउन जान्छन्। सीता भने भित्र आमासँग बसिरहेकी थिइन्। अनि सीता तिम्रो माइतबाट फोन आएको छ अरे, छिटो आऊ अरे भनेर घिसिङले खबर दिएपछि सीता आउँछिन्। अनि सीता फोनमा कुरा गर्न थालेपछि रमेशले त सीता तेरी आमाले तेरो लोग्नेले रक्सी खान्छ भन्ने कुरा सुन्नु भएछ, अनि त्यही भएर चिन्ता गर्नु भएको छ, हामीले होइन भन्दा पनि पत्याउनु भएको छैन भन्दै थिए। आमाले ठ्याक्कै फोन खोसेर बोल्न थाल्छिन्। अनि त्यसपछि त अस्ति ज्वाइँ साहब घर जाने बेलामा पनि भट्टीमा पसेर रक्सी खाएर झगडा गर्नुभएको थियो अरे, त्यो गोमाले आफ्नै आँखाले देखेकी हो अरे, के हो कुरा नानी, तैँले मसँग यति ठुलो कुरा लुकाएकी छस्, वास्तविकता के हो भन भन्दै आमाले त सीतालाई फोनमै ख्यापख्याप्दै पार्छिन्। अनि त्यसपछि त सीताले अरू केही पनि नभनिकन एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। ल अब भने कहानीमा अगाडि बढौँ। अहिले हामी आमा बिरामी भएर स्वास्थ्य चौकी आएका छौँ, पछि कुरा गर्छु नि भनेकी थिइन्। अनि त्यसपछि त सीताकी आमाले लौ के भयो सम्धिनज्यूलाई भनेर चिन्ता गर्छिन्। अनि सीताले चाहिँ त्यस्तो केही पनि होइन, ज्वरो आएको थियो रातिदेखि, त्यही भएर यहाँ स्वास्थ्य चौकीमा भर्ना गरेको छ, अहिले अलिक कम भएको छ, बेलुकासम्म घर पठाइदिन्छ होला भन्छन्। अनि त्यसपछि सीताकी आमाले ल त्यसो भए पछि कुरा गरौँला है त, सम्धिनज्यूको राम्ररी ख्याल राख भनेर फोन राखिदिन्छन्। सीताले फोन राखेर दिइसकेपछि बाले भने सम्धिनज्यूलाई ठिक त छ भनेर सन्चो बिसन्चो सोधेका थिए। अनि सीताले अँ ठिक छ भनेर ससुरासँग कुरा गर्दै थिइन्। घिसिङ फेरि जान्ने भएर आज तिमी स्कुल जानु पर्दैन, तिमी यहीँ काकीको ख्याल राख, म भनिदिन्छु हेड सरलाई भन्छन्। अनि त्यसपछि त सीता रिसाएर किन भन्नु पर्यो तपाईँले, म आफै भन्छु नि, त्यही पनि स्कुलमा मेरो धेरै काम छ, म जान्छु भन्छन्। अनि त्यसपछि त सीताको ससुराले पनि बुहारीले ठिक भनिन्, अब यति सानो कामको लागि आफ्नो पेसै छोड्नु त भएन नि, जाऊ जाऊ बरु सृष्टिलाई पनि लिएर जाऊ, घरमा पनि गाई बस्तु भोकाएका होलान्, यहाँ रमासँग बस्न त म छँदैछु नि भन्छन्। अनि सीताले हुन्छ भन्छन्। स्कुल जाने बेलामा घिसिङ भने बाटो कुरेर बसिरहेका थिए, कतिखेर आउँछ सीता भनेर। सीता अलि परबाट आइपुगेकी हुन्छन्। अनि त्यसपछि त यसो लुक्छन्। अनि सीता उताबाट आउँदै गर्दा त यताबाट आफू पनि जान्छन् र अचानक भेट भयो जस्तो गरेर ओहो कस्तो सँगै निस्किएछ भन्छन्। सीता भने नबोलिकन अगाडि अगाडि गएकी थिइन्। अनि घिसिङले चाहिँ सीता तिमी मसँग रिसाइरहेकी छौ भन्छन्। अनि सीताले चाहिँ हेर्नु है घिसिङ दाई, यस्तो नचाहिने कुरा मसँग नगर्नु है, मैले तपाईँलाई भित्री मनदेखि नै दाई मानेको छु भनेकी थिइन्। अनि घिसिङले चाहिँ मैले कस्तो नचाहिने कुरा गरेर, मैले त राम्रै कुरा त गरेको छु नि, आफ्नो जवानी त्यो जडियाको लागि खेर नफाल पो भनेको हो त भन्दै थिए। सीता त रिसाएर अनि कसको लागि लुटाउँ त मैले यो जवानी, तपाईँको लागि लुटाउँ भनेर झर्किदिन्छन्।
सीता त्यसरी रिसाएपछि त घिसिङले मैले त्यस्तो भन्न खोजेको होइन के, तिम्रा पनि त कति धेरै इच्छा चाहना होलान्, अनि ती सबै इच्छा चाहनाहरू मारेर कसरी बस्न सक्छौ त्यो घरमा, त्यसै पनि जगतले त कान्छी भित्राइसक्यो भनेका थिए। अनि सीताले चाहिँ अरूले के सोच्छन् कसो गर्छन् भन्ने कुरा मलाई केही पनि मतलब छैन, तर म मेरो जिन्दगीमा एकदमै खुसी छु, मेरो लागि कसैले पनि केही सोचिदिनु पर्दैन भनेर जान लागेकी थिइन्। अनि त्यसपछि त घिसिङले मेरो पनि श्रीमतीले छोडेर गएको हो, तिम्रो पनि जगतेले कान्छी लिएर आइसकेको छ, अब त झन् तिमीलाई रात दिन दुःख दिँदा दिँदा मार्ने आँट पनि गरेको छ, जेलबाट छुटिसकेपछि त्यसले त्यसै बाँकी राख्दैन, त्यही भएर मसँग आऊ, तिमी र म बिहे गर, म तिमीलाई सधैँभरि खुसी राख्छु भन्छन्। अनि त्यसपछि त सीता एकदमै रिसाउँदै मेरो लोग्नेलाई पुलिसले लगेको भएर तपाईँले कमजोरीको फाइदा उठाउन खोज्नु भएको छ, मेरो लोग्नेलाई पुलिसले जेलमा लग्यो त्यही भएर तपाईँले यस्तो सोच्नु भएको होइन, मसँग फाइदा उठाउन खोज्नु भएको होइन। पुरुषहरूलाई महिलाहरू श्रीमानसँग अलिकति टाढा भएको देख्ने बित्तिकै यस्तो नराम्रो नजरले हेर्छन्, यो आइमाईलाई त बोलायो भने जतिखेर जता पनि आउँछ भन्ने सोच्नुहुन्छ कि क्या हो? के हामी स्वास्नी मान्छे आफ्नो लोग्ने खराब भयो या फेरि टाढा भयो भन्दैमा जसले जता बोलायो त्यतै जान्छौँ भन्ने सोच्नुहुन्छ कि क्या हो? तपाईँको स्वास्नीले तपाईँलाई यत्तिकै छोडेर गएको होइन रहेछ, तपाईँमा पनि पक्कै केही न केही खोट थियो, त्यही भएर तपाईँको स्वास्नीले छोडेर गएकी हो। यदि तपाईँले मलाई आफ्नो बहिनी जस्तो सम्झिएर बोल्नुहुन्छ, काम पर्छ भने बोल्नुहोस्, होइन भने मसँग बोल्नु परेको छैन भनेर सीता त घिसिङलाई थर्काएर त्यहाँबाट जान्छन्। अनि घिसिङ त हेरेको हेरै हुन्छन्। हुन पनि अब सीतालाई साथ सहयोग दिने छिमेकी भनेर सीताले पनि उनलाई आफ्नो दाइ जस्तो ठानेकी थिइन्। अनि सीताको परिवारले पनि घिसिङलाई रेस्पेक्ट गरिरहेका थिए। तर हेर्नुहोस् त, रात दिन त्यो घरमा किचलो अनि जगतले सीतालाई हेपेको कारणले गर्दाखेरि घिसिङले सीतामाथि यस्तो कुदृष्टि राखेका होइनन् त।